पानी खाउँ न ल।
पानी पनि ल्याइदिन्छु फ्रिजमा नि।
एलजी हो नि यो? ए स्यामसङ। स्यामसङको चाहिँ एसी जोड्दै झापामा बहुत गर्मी भएको अवस्था।
त्यो दाइले भनेको अलिक ढिलो हुन्छ होला कुनै स्यामसङको चाहिँ गर्दै थियो।
हजुर, कहिले किन्नुभयो?
के अरे हाम्रो त स्यामसङ नै।
यो त हिजो किनेको नि।
छिटै नम्बर लागेको छ त।
अँ।
हजुर, होइन।
यस्तो किनेको 15 दिन उहाँहरूको नम्बर छिटो लाग्नुको कारण छ, हामी आज दानाबारी जानुपर्ने,
होइन।
हजुर।
ए
बिहान ढिलो भएर गएनौँ, भोलि जाने भनेर भोलिको काम अनि अब आजै गरेको हो क्या। दानाबारी गएपछि त आउन भ्याइँदैन, एक दिन लाग्छ हामीलाई।
अँ।
ए शनिबार भनेर चाहिँ हेर्नु नि तपाईँहरू।
भोलि चाहिँ अब दानाबारी गर्ने भनेर क्या, हामी शनिबार पनि छुट्टी हुँदैन अहिले।
होइन। ए पानी ल्याइदिउँ न, त्रिफला गऱ्यो हौ।
हाम्रो त फेरि स्यामसङ नै लिने, कम्पनी नै स्यामसङ छ। स्यामसङ एसी जोडाउनु यो झापामा चाहिँ गर्मीले हैरान छौँ, अनि त्यहाँबाट अझ एसी जोडियो। ग्यासहरू त्यो पानी खाने अरे।
अनि मेरो मम्मीले अहिले पो आइपुग्नु भयो तपाईँहरू भनेर म छक्क परेँ एकछिन त।
अँ, हामी त भोलिलाई मात्रै भनेर चुप्पा लागेर बसेको नि।
पर्सि हौ, पर्सिलाई पानी।
पर्सि आइतबार लु लिनु त, चिसो दिएँ है मैले त फ्रिजको।
यो तपाईँहरूलाई
अन्त धन्न हिजो झन् कस्तो गरम थियो अब हिजो अस्ति।
फेरि भोल्टेज हुँदैन सबैभन्दा समस्या।
यो फ्रिजमा पनि पानी हाल्नुपर्छ। झापाको गर्मी चाहिँ उफ छ यो संसार नै ग्लोबलाइज डिफ्रेन्ट हुन्छ कुन समयमा कुन समयमा। स्यामसङ।
ऊ पार्सल हिजो पार्सल।
खोइ कुन यो हो? यो हो?
होइन, त्यो लगाउनु त अर्को ठुलो हो।
ए उहाँ जोड्नुहुन्छ नि बाहिर त्यो चाहिँ?
बाहिरबाट छिराउने यता
ए
पाइप छ यसमा, त्यो अर्को घरमा ठोकिन्छ नि त।
ए ए अँ नि। धन्यवाद फर वाचिङ। कान्छुलाई अब तिमीलाई पनि जाडो चिसो हुन्छ नि, कान्छीलाई पनि मजा आउने भयो, यसलाई धेरै गरम हुन्छ। हामी त फेनमा बस्छौँ होइन। ल धन्यवाद, बाई बाई भन्थ्यौ।